स्वर्णिम साहित्य समाज बराह क्षेत्रको आयोजनामा भएको स्कुलमा कविता सिजन २ को ग्रान्ड फिनालेमा जगन्नाथ डेडराज जनता माविकी विद्यार्थी सबिना बानिया विजेता बनेकी छिन्। भरोल, चतरा, चकरघटी र प्रकाशपुर अडिसनबाट छनौट भएका 10 उत्कृष्ट विद्यार्थीलाई पछि पार्दै सबिनाले उपाधि जितेकी हुन्। उनले ट्रफी, प्रमाणपत्र, साहित्यिक पुस्तकहरू र नगद 10,000 रुपैयाँ प्राप्त गरिन्।
हिजोका ती मिठा दिनहरू, हावासँगै उडेका ती सपनाहरू आज ठुलो भए, तर बिर्सिन सक्दिनँ ती बाल्यकालका बाटाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा सबिना बानियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
प्रतियोगितामा युनिसा श्रेष्ठ दोस्रो, युनिसा देउजा तेस्रो र विद्या साह सान्त्वना स्थानमा रहे। निर्णायकहरू देवान किराती, टीका आत्रेय र सुदिप पाख्रीनले फाइनल राउन्डमा कविता वाचन र तत्कालीन रचनाको आधारमा विजेता घोषणा गरेका थिए। जेफाले सिर्जना डबलीको १८६ औँ श्रृङ्खलामा स्कुलमा कविता सिजन २ मा प्रथम, दोस्रो र तेस्रो हुन सफल प्रतियोगीहरूका कविता प्रस्तुत गरेका छौँ।
हिजोका ती मिठा दिनहरू, हावासँगै उडेका ती सपनाहरू आज ठुलो भए, तर बिर्सिन सक्दिनँ ती बाल्यकालका बाटाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा सबिना बानियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ देश फेरि रोएको छ। बाँकी कुरा कविताबाट। आज फेरि आकाश घुमिएको छ, माटो भिजेको छ रगतले आँसुले। नदीका लहरहरू पनि मौन छन्, बतासले सन्देश बोकेको छ, देश फेरि रोएको छ। बालकको हातमा किताब होइन, भोकको करुण चित्कार छ। अस्पतालका बेडहरू भरिएका छन्, तर न्यायका कुर्सीहरू खाली छन्। यो नियति हो कि नियोजन? देश फेरि रोएको छ। सपनाहरू बेचिएका छन्, सिमानाहरू बाँधिएका छन्। देशभित्र देशको खोजीमा एक पुस्ता अन्धकारमा हराइरहेछ। के यो रात कहिले सकिन्न? देश फेरि रोएको छ। सहरका सडकहरू चिच्याएका छन्, बाधाहरूले सपनालाई थिचेका छन्, न्यायका तराजुहरू टेढा छन् अनि शब्दहरू घाइते छन्। कसैले झन्डालाई कात्रो बनाएको छ, कसैले इतिहासलाई बेचेको छ, कसैले संविधानलाई च्यापेको छ र त जनता टोलाएको छ। देश फेरि रोएको छ। सगरमाथाको चुचुरो निराशाले पग्लिँदैछ, पहाडको क्षेत्रीय भूभाग तिथल बिथल भएको छ, तराईमा मरुभूमि छाएको छ अनि वीर शहीदको रगत खिएर गएको छ। देश फेरि रोएको छ। कतै युवाहरू विदेशिएका छन्, कतै बामाको आँखा रसाएको छ, कतै किसानका हातहरू फुटेका छन्, कतै श्रमिक भोकले सुतेका छन्। देश फेरि रोएको छ। राजनीतिले ग्रस्त भएको, प्रविधिले व्यस्त भएको, पीडा र आतङ्कले भरिएको देश फेरि रोएको छ। मौनताले विद्रोह जस्तो भयो, रगतको आक्रोश मौलाउँदै गयो। आशा छ, आशा छ, एउटा किरण उभिएको छ, उज्यालो बोकेर, विश्वास बोकेर। रोएको देशलाई हाम्रै हातले फेरि मुस्कान दिनुपर्नेछ, त्यसपछि मात्र देश हाँस्नेछ, देश फर्कनेछ। हस्त, धन्यवाद। जय नेपाल, जय इतिहास।
कोइली झर्ने फुललाई मात्र कति स्याहार्छु, झरेका पातहरूलाई पनि मायाले सार्छ। हार मान्नु भन्छ मस्तिष्कले, तर हृदय भन्छ सपनाहरू मनैमा राख। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम युनिसा श्रेष्ठ हो। म भरोबाल मन्दिर इङ्ग्लिस स्कुलमा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ हृदय र मस्तिष्क।
सूर्यलाई छेक्ने त्यो बादल चिर्दै संसारलाई प्रकाशित पार्न चाहन्छु। मेरो हृदय भन्छ सूर्यले ल्याउन नसके पनि यो अन्धकारमा एउटा मैनबत्ती बाल्न चाहन्छु। एउटा मैनबत्ती बाल्न चाहन्छु। आगोको त्यो सानो झिल्कोलाई हुरीले उडाएर लान्छ। मेरो मस्तिष्क भन्दैछ मलाई, जब कर्तव्यको बोझले काँध भाँसिँदै जान्छ तब आँखा बन्द गरेर अन्धकारलाई स्वीकार्नु नै पर्छ। चन्द्रमालाई पनि प्रकाश दिने त्यो सूर्य हेर्दा अन्धो भइन्छ। जुन संसारलाई प्रकाश दिन खोज्दैछौ तिमी, यहाँ राजाको ताजमा उसकै वंशको रगतको गन्ध पाइन्छ। मन चुपचाप रोकियो केही क्षण, सायद झरिसकेका सपना टिप्दा टिप्दा फाटिसकेका खुसी बुन्दा बुन्दा उगलिसक्यो। आँसुसहितको मुहारमा मुस्कान ल्याउँदै भन्यो, इतिहास लेखिसकेको कथा थियो, वर्तमान लेख्दै गरेको कविता, भविष्य पर्खिरहेको त्यो खाली पाना जहाँ म सङ्गीतको मिठो धुन लेख्न चाहन्छु। काँडालाई सिँढी बनाएर माथि फुलेको गुलाफलाई पनि पीडा भयो होला, तर पनि ऊ सुगन्ध छर्छ। पत्थरमा ठोकिँदा नदीको पानीलाई पनि पीडा भयो होला, तर पनि ऊ निरन्तर बगेर प्यास मेटिरहन्छ। कहिले युद्ध देख्यो त कहिले शान्ति, कहिले देशभक्ति त कहिले क्रान्ति, तर पनि कर्तव्य पूर्ण गर्ने समय हिँडिरहन्छ। तर झरिसकेको फुल फेरि रोप्नु कसरी? हृदय यहाँ पवित्र ती गङ्गालाई त विशुद्ध बनाए मानिसले, थाहा छैन फुल छ कि काँडा बिछिएको, यो बाटोमा आँखा बन्द गरेर हिँड्नु कसरी? मुस्कुराउँदै हृदय भन्छ, झरेका ती फुलका पत्रहरू बटुलेर राखौँला, टुटेका ती सपनाहरू फेरि सजाउला। फुल पाए फुलको बाटो सही, नपाए काँडामाथि हाँसेर हिँडौला। धन्यवाद।
सहरको गल्लीहरूमा सपनाहरू टाँगिएका छन्, जुन आँखाले देख्छन् तर हातले छुन सक्दैन। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, सम्पूर्णमा नमस्कार। मेरो नाम युनिसा देउजा, सुनसरी स्टार एकाडेमीबाट। मेरो कविताको शीर्षक रहेको छ सपना बेच्ने सहर, र मेरो कविता यसरी सुरु हुन्छ। गाउँमा सपनाहरू जन्मिन्छन् माटोको सुगन्धमा, हुर्किन्छन्, खेल्छन्, रमाउँछन्। उचाइको भोकले एक दिन पाखुरामा बल जोडेर सपना समात्न सहर पस्छन् साँच्चै मान्छेहरूको भिडमा। सहर सपना बचाउने कि गुमाउने ठाउँ हो? फुटपाथमा ओछ्यान खोज्दै, भिडमा हराउँदै, एक जोर पुरानो जुत्तासँगै सपनाको तलुवा घिस्रिन्छ। एउटा कागजमा भविष्य कोर्न खोज्छ, तर कुना कुना च्यातिन्छ। रातभरि बत्ती मुनि आफ्नै छायासँग कुरा गर्छ, भोलिपल्ट फेरि दौडिन्छ। यही आशाहरूको बलमा उसका हातहरू पाखुरीभन्दा ठुलो सपना समात्न खोज्छ। र कहिलेकाहीँ सहरकै एक कुनामा गाउँका सम्झनाहरू भित्तामा गाडेर आफैले आफैलाई भन्छन् आफ्नै कथा, आफ्नै व्यथा। सपना बेच्ने सहरमा बाँच्न यहाँको नियम सिक्नुपर्छ, यहाँको रफ्तारसँग कदम मिलाएर आफ्नो सपना पुरा गर्न। जति दिन्छ सहरले अवसरहरू, खोज्छ पनि धेरै कुरा। सपना बेच्ने सहरको कथा बिरानो छैन हामीलाई। सपना बेच्ने सहरमा बाँच्न सन्तुलनको खेल खेल्नुपर्छ। यहाँ सङ्घर्ष र मेहनतको गति निरन्तर गुन्जिरहन्छ। महोदय, याद रहोस्, सहरको सपनामा आफ्नो अस्तित्व नबिलाओस्। धन्यवाद।